नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सुशीला कार्की नेतृत्वको वर्तमान अन्तरिम सरकारमा आज दोस्रो पटक मन्त्रीपरिषद विस्तार भएको छ। जेनजी आन्दोलनले ल्याएको उथलपुथलले गत भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएपछि पूर्व प्रधान न्यायाधीश कार्की भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानमा रहेको विशिष्ट अधिकार प्रयोग गर्दै प्रधानमन्त्री नियुक्त गरेसँगै आगामी फागुन 21 गतेका लागि निर्वाचन गर्ने निर्णय गर्नुभएकी कार्कीले पहिलोपटक मन्त्रीपरिषद विस्तार गर्दै 3 जना मन्त्री नियुक्त गर्नुभएको थियो भने आज दोस्रो पटक थप 4 जना मन्त्री नियुक्त गर्नुभएको छ। तर दुई दुई पटक मन्त्रीपरिषद विस्तार गर्दा पनि प्रधानमन्त्री कार्कीले मन्त्रीपरिषदलाई पूर्णता दिन भने सक्नु भएन। 6 महिनाभित्र निर्वाचन सम्पन्न गराउने म्यान्डेटसहित प्रधानमन्त्री नियुक्त हुनुभएकी कार्कीले सुरुमै 22 सदस्यीय मन्त्रीमण्डललाई घटाएर 11मा झार्ने संकेत गर्नुभएकोमा आज दोस्रो पटक बल्ल 8 सदस्य बनाए पनि अझै 9वटा मन्त्रालयको जिम्मेवारी आफ्नै काँधमा छ। अब प्रधानमन्त्री कार्कीको मन्त्रीपरिषदमा गृहमन्त्रीमा ओम प्रकाश अर्याल, अर्थमन्त्रीमा रामेश्वर खनाल, कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास, अनिल कुमार सिन्हाले कानून, न्याय तथा संसदीय मामिला, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीमा मदन परियारले कृषि तथा पशुपन्छी विकास, जगदीश खरेलले संचार तथा सूचना प्रविधि र महावीर पुनले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। अब प्रधानमन्त्री कार्कीको काँधमा 9वटा मन्त्रालय खानेपानी, परराष्ट्र, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, रक्षा मन्त्रालय, वन तथा वातावरण, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी छ। अन्य मन्त्रीहरू नियुक्तिका लागि पनि कार्कीको लबिङ भने जारी नै देखिन्छ। आज पद तथा गोपनीयताको शपथ लिनुभएका नवनियुक्त मन्त्रीहरूले आजै पदभार पनि ग्रहण गर्नुभएको छ भने विभिन्न निर्णय पनि गर्नुभएको छ। पदभार ग्रहण गर्ने क्रममा नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री आविष्कार वैज्ञानिक महावीर पुनले विज्ञहरूसँग सुझाव लिएर नै अघि बढ्ने बताउनु भएको छ। आफू मन्त्री बन्न नचाहे पनि परिस्थितिले मन्त्री बनाएको उल्लेख गर्दै उहाँले मन्त्रीको जिम्मेवारीमा रहँदा प्राप्त हुने राम्रा सुझाव ग्रहण गरेर सकेसम्म छिटो कार्यान्वयनमा लैजाने बताउनुभयो। मन्त्रालयको जिम्मेवारी अनुसार विज्ञान प्रविधि नवप्रवर्धन नै आफ्नो प्राथमिकतामा पर्ने भए पनि आफ्नो मन्त्रालय शिक्षासँग पनि जोडिएकाले शिक्षामा सुधार र परिवर्तनबारे अध्ययन बिना अहिले नै बोल्न नमिल्ने उहाँले बताउनुभयो।
अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान्। जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने।
तपाईँको प्राथमिकताहरू चाहिँ के के छ?
प्राथमिकता त म विज्ञान प्रविधि नवपरिवर्तन होइन व्यावहारिक अनुसन्धान नै मेरो प्राथमिकता हो। अब त्यो बाहेक त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईटा शिक्षा र विज्ञान प्रविधि दुईटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्छु।
यस्तै नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यो सरकारले 6 महिनामा ठूलो कायापलट केही गर्न नसके पनि आगामी फागुन 21 गते हुने निर्वाचन सफलतापूर्वक सम्पन्न गराएर भ्रष्टाचारलाई नियन्त्रण गरी सुशासन कायम गर्ने कुरामा केही जग भने पक्कै बसाउने विश्वास दिलाउनुभयो।
एउटा सञ्चार मन्त्री आएर उसले 6 महिनामा मुलुकमा के कायापलट ल्याउन सक्छ? केही पनि ल्याउन सक्दैन। तर केही चाहिँ के गर्न सक्छ भनेदेखि जसरी पनि फागुन 21 मा चुनाव गर्नु छ, त्यसलाई सम्भव बनाउनु पर्छ। दोस्रो कुरा, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने कुरामा वस्तुपरक ढंगले कार्यान्वयन हुने हिसाबले देखिने गरेर र जनताले महसुस हुने गरेर केही फाउन्डेसनहरू हामीले इस्टाब्लिस गर्नुपर्नेछ। भ्रष्टाचार नियन्त्रण पनि 6 महिनामा हुँदैन, यसलाई 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, घटाउँदै जाने हो। र तेस्रो कुरा भने हामी खरानी टकटक्याउँदै हाम्रो जीवन र हाम्रा यी धरोहरहरूको पुनर्निर्माण गर्नुपर्नेछ। हामी अब यो सरकारले ती सबै कुराहरूलाई चिर्दै जनतालाई अनुभूत हुने गरेर केही कामहरू यो 6 महिनामा पक्कै गर्छौँ।
यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले शहीद परिवार र घाइतेलाई रोजगारीको व्यवस्था गरिने प्रतिबद्धता जनाउनुभयो। पदभार ग्रहण गर्ने क्रममा केही बेर भावुक नै बन्नुभएका मन्त्री सिन्हाले हरेक काम र निर्णय गर्दा आन्दोलनमा शहादत प्राप्त गरेका शहीद र घाइते सम्झिएर काम गर्ने बताउनुभयो।
भ्रष्टाचारले त्यो सबै आक्रान्त पार्यो भनेर नै यो कुरा उठाउनु भएको थियो र अत्यन्तै दुःख लाग्छ। हामी कहाँ 70 जना भन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले एकछिन म अलि भावुक हुन्छु, त्यो केही देखेको छु मैले फोटोहरू, झलझल्ती आउँछ मलाई यहाँ। सबैभन्दा पहिले त म उहाँहरूप्रति श्रद्धाञ्जली दिन्छु र उहाँले दिनुभएको then, आफ्नो जिउको आहुति सायद आगामी दिनहरूमा चाहिँ नि खेर जाँदैन भन्ने मैले विश्वास लिएको छु। त्यो मैले जुनसुकै काम गर्दाखेरि पनि मलाई लाग्छ म त्यो उहाँहरूको अनुहार मेरो अगाडि आउँछ, अहिलेका घाइतेहरू हुनुहुन्छ उहाँहरूको अनुहार आउँछ, त्यसैले मलाई ऊर्जा पनि दिन्छ होला। म त्यही सोचिरहेको छु अहिले। अहिले धेरै म भन्न सक्ने अवस्था छैन।
नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन परियारले मलबिना कृषि उत्पादन बढाउन नसकिने उल्लेख गर्दै मल अभावको समस्या हटाउने प्रयास गर्ने बताउनुभयो। मल आयातमा हुने अवरोधलाई अध्ययन गरेर समस्या समाधान गर्ने र कृषकको हित हुने मात्रै काम गर्ने उहाँको प्रतिबद्धता छ।
साथीहरूले सोध्दै हुनुहुन्थ्यो मलको बारेमा, मैले चाहिँ खासै बताउनु त के भन्न सकिनँ, किनभने के भन्यो भने हामी सहकार्य गरेर पहिले बुझौँ के छ स्थिति। किन एउटा कुरा त स्पष्ट रूपले हामीले के बुझिरहेको छौँ भने पहिले चाहिँ गभर्मेन्टले कतिचोटि चाहिँ यति मल आइसक्यो, यो आइसक्यो भनेर भनेको छ, आज भोलि पुग्छ पनि भन्यो, तर त्यो हुन सकिरहेको छैन। किन भयो त्यस्तो त? मैले अब यो बारेमा त्यसै त भन्न त सकिएन, तर एक्चुअली बचेर केही डिफिकल्टिजहरू त भएको होला नि, केही बाधाहरू केही पुगेको होला, त्यसले गर्दा के को होला प्रिम्याच्योर स्टेटमेन्ट भयो कि अब के भएको छ।
देशमा उत्पन्न विषम परिस्थितिले बनेको वर्तमान अन्तरिम सरकारलाई 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नै पर्ने बाध्यकारी म्यान्डेट छ। उक्त समयावधिमा अन्य ठूला उपलब्धि हासिल गर्न सम्भव नभए पनि नीतिगत र वस्तुगत निर्णय तथा योजनाले भने पक्कै महत्वपूर्ण अर्थ राख्नेछ। तसर्थ प्रधानमन्त्री कार्कीले अब ढिला नगरी बाँकी रहेका मन्त्रालयमा पनि मन्त्री नियुक्त गरी मन्त्री परिषदलाई पूर्णता दिँदै नतिजामुखी र परिणाममुखी कार्ययोजनामा केन्द्रित हुन जरुरी देखिन्छ।